लाइट आइरहेको छ होला कि छैन?
ठिक छ, ठिक छ, एकछिनको राम्रो छ।
ल सेवा ए फेरि उता बाइक कोही नबनाऊ है, कोही बाधा एकछिन रोकौँ। सेवा अनि नमस्कार, म यहाँहरूकै जितेन बान्तवा। आज पनि हामीले काठमाडौँको माछा पोखरीमा 53 जनाको श्रमप्रेमी यानि कि हर्क साम्पाङ टिम काठमाडौँमा जोडिसकेका छौँ। योभन्दा अगाडि पनि हामीले 53 जना 40 जना गर्दै 3 पटक यसरी यो टी-सर्ट हामीले वितरण गरेर हर्क साम्पाङ टिममा जोड्ने प्रयास गरेका छौँ। र यही भिडियोबाट मैले जानकारी गराएँ, यो टी-सर्ट पाउने व्यक्तिहरू अब श्रमदाता मात्र होइन, यो देश बनाउने सङ्गठनको एउटा सदस्य हो। र योभन्दा अगाडि दुईचोटि हामीले टी-सर्ट वितरण गरिसकेका छौँ। यो भिडियो हेर्नेहरूले काठमाडौँ टिमले चलाएको श्रमदानमा जसरी पनि यो टी-सर्ट तपाईँहरू पाउनु भएको छ, जसरी पनि आउनुपर्छ श्रमदानमा। यहाँहरूलाई पनि मैले अनुरोध गरेँ, यो टी-सर्ट लगेर तपाईँहरू चाहिँ दराजमा थन्काएर आज फोटो हालेर तपाईँहरूको जिम्मेवारी पुरा हुँदैन। तपाईँहरूले आफूमाथि अझै 3जना अथवा 2जना जोड्दै लानु होला। हाम्रो यो ठुलो टिम बनाएर जानुपर्छ। तपाईँहरू हामी सबै टिम हो। हामीले श्रमदान आज यहाँ गर्ने भनेपछि चाहिँ टी-सर्ट नपाउनेहरू त उहाँहरू हेरेर आउँछ, तर टी-सर्ट पाउनेहरू चाहिँ 10 काम छोडेर पनि आउनु पर्यो। तयार हो तपाईँहरू? तयार हो? तयार हो चाहिँ भन्नुहुन्छ, पहिलो दिन चाहिँ आउँछ, पहिलो दिन चाहिँ तयार हो, म देशको लागि लड्छु भन्ने, अनि पछि चाहिँ फेरि 3जना 4जना अनि सङ्गठनै सकिने, त्यस्तो त होइन होला नि। आउनै पर्छ। यो टी-सर्ट लाउने मान्छे नपाउने मान्छे त ठिक छ, उहाँ एकचोटि आउँदैन, म अर्कोचोटि जान्छु भन्न पनि पाएँ। तर हामी टिम हो, हामीले नै चाहिँ काम आयोजना गर्ने भनेपछि तपाईँ नै टी-सर्ट लाने मान्छे नआएपछि चाहिँ हाम्रो सङ्गठन सफल हुन्छ त? काम सफल हुन्छ? आत्मा कस्नुहोस्, तपाईँले यो टी-सर्ट लाने मान्छे चाहिँ योभन्दा अगाडि दुईचोटि लगिसक्नु भएको छ, को कोले लानु भएको छ, यही भिडियोको मार्फतबाट जानकारी गराएँ। तपाईँले मेरो अपडेट जितेन बान्तवा राई अफिसियलबाट हेरिराख्नु भएको छ। तपाईँले हेर्नु साथ काममा चाहिँ आउनु पर्यो है। लोकेसन पटक पटक यहाँदेखि यहाँ, त्यहाँदेखि त्यहाँ भनेर म पुरै लगाइदिइरहेको हुन्छु, म्याप पनि हालिदिइरहेको हुन्छु, भिडियो पुरा हेर्ने गर्नु। फेरि कतिजना चाहिँ यस्तो हाँस उठ्छ मलाई, नम्बर स्क्रिनमा पुरै नम्बर राखिदिएको छु, कन्ट्याक्ट नम्बर भनेर, नम्बर चाहिँ कति हो भनेर मुनि सोधिरहेको हुन्छ क्या। भिडियो हाल्दाखेरि नै मैले क्याप्सनमा नम्बर लोकेसन सब राखेको हुन्छु, त्यहाँ चाहिँ हेर्दैन, नम्बर कति हो भन्छ कमेन्टमा। तपाईँले हेर्नु जान्नुपर्छ, भिडियो हेर्नुपर्छ। आजको भिडियो फोटो मेरो पेजबाट आउँछ, तपाईँले सेयर गर्नुपर्छ है। हेरेर मात्रै छोड्नुभयो, ओहो म त रहेछु आएछु त भन्ने होइन, तपाईँलाई चाहिँ अरूले देख्नु परेन, देख्नुको लागि सेयर गर्नु परेन, अनि आफ्नो प्रचार त आफै गर्नु पऱ्यो नि त। हो, सेयर जति सक्दो गर्दा हुन्छ, 5जना 10जना ग्रुपतिर सेयर गर्दा पनि हुन्छ। तपाईँले सेयर गर्नु भने तपाईँको भिडियो अरूले देख्छ, अरूले देखेर फेरि जोडिन्छ होइन। ल तपाईँलाई जानकारी गराएँ। क्यामराम्यान चाहिँ अलिकति तपाईँ कतै हराउनु भयो जस्तो लाग्दैछ है।
तेस्रो शनिबार पनि भन्नु।
तेस्रो शनिबार अब हामी काठमाडौँ टिमले ठुलो एउटा कार्यक्रम आयोजना अथवा जिम्मेवारी हामी चाहिँ बाँड्ने एउटा कार्यक्रम गर्दैछौँ। यहाँ एउटाले मात्रै भार भयो कि यहाँदेखि यहाँ आऊ, 3टा जिल्लामा को को हुनुहुन्छ, भक्तपुर, ललितपुर र काठमाडौँ, 3वटा ठाउँ क्षेत्रलाई छुट्याएर आफ्नो जिम्मेवारी छुट्याइदिने। त्यसपछि त्यहाँको मान्छेले यहाँ कार्यक्रम छ भनेपछि सबैलाई लिएर आउने, यस्तो हामीले चाहिँ एउटा टिम भएर काम गर्नुपर्छ जस्तो लाग्यो। यहाँ 2जना 3जना मात्रै गाह्रो हो कि फोन 10जनाको आउने, कसलाई कहाँको जानकारी दिने, कताको जानकारी दिने। अब तिनैवटा जिल्लालाई चाहिँ समेटेर एउटा टिम ठुलो बनाउनुपर्छ। अब त्यो टिम चाहिँ कसले को एक्टिभ छ, कसले काम गर्नु सक्छ, कसले के गर्नु सक्छ भन्ने कुरा चाहिँ छलफलबाटै थाहा हुन्छ। अब अहिले यहाँ मभन्दा एकदम अग्रज व्यक्तित्वहरू हुनुहुन्छ होइन, अग्रज चाहिँ संस्थामा काम गरिसकेका, विभिन्न चाहिँ देशहरू घुमेर यहाँ प्रकट भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तिलाई कहाँ राख्ने, कस्तो स्थानमा राख्ने, युवाहरूलाई कस्तो ठाउँमा राख्ने, अथवा कानुन जानेकाहरूलाई, कानुनविदहरूलाई कस्तो ठाउँमा राख्ने, यो तरिकाले हामी एकदम टिम भएर गयौँ भने सजिलो हुन्छ भन्ने मैले यहाँलाई जानकारी गराएँ। र काठमाडौँ टिमले अब हर्क साम्पाङ टिमले ठुलो एउटा कार्यक्रम गर्छ, त्यहाँबाट मात्रै टिम छुट्टिन्छ। अघि एकजना को सरले कविता भन्छु भन्दै हुनुहुन्थ्यो, ल ल भनौँ न त कविता, उठेर भन्नुहोस् न। अँ यहीँ आएर भन्नु नि त। ल
ल ल भन्नुहोस् भन्नुहोस्
ल हल्ला नगरौँ है।
छेक्दैन।
ए।
अब क्यामराम्यानहरू चाहिँ यस्तो बोलाउनु न यता हामीलाई।
एकछिन बस्नु है,
यसरी यता जुम गर्ने घरि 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 यसो तान्ने।
धेरै लामो त छैन नि।
थोरै थोरै भन्नाले अब
खै
भन्नुहोस् है, एकछिन म निकाल्छु है।
हाम्रो क्यामेराम्यान अलिकति कतै हराइराखेको देखिरहेको छु कि मैले, एक्लो भइरहेको।
अनि हामी यत्रो बसेर देख्दै देखेन भने त जर्सीमा सबैलाई एउटै देख्नु भयो होला।
सबै आउनु पर्छ। उहाँको क्यामेरा हातमा भयो नि मन गाउँमा छ जस्तो लाग्दैछ। भरे पछाडि बस्नु। यो कविता निकाल्नु है सर, छिटो पानी पो आउला जस्तो हो त।
भन्नुहोस्।
चाहिएको बेलामा
अब पानीसँग लड्न सक्ने कविता यो कहाँ गयो गयो
यसो गरौँ न त, अब ठुलो कार्यक्रम राख्दैछौँ, त्यहीँबाट गरौँ न नत्र।
होइन होइन, अहिले भन्नु, अहिले
त्यो दिन माइकबाट कार्यक्रम राख्नु पर्यो तपाईँको।
यो चाहिँ अहिले यो अहिले थोरै छ, अहिले भर्खर लेखेको यो भन्छु ल।
ल एकछिन हल्ला नगरौँ है।
हल्ला नगर त, कविता सुन।
श्रम गर्छु म पनि, श्रम गर्छु म पनि, श्रम गर्छु म पनि, देश निर्माण गर्न, देश निर्माण गर्न पसिना बगाउँछु, देशमा सिँचाइ गर्न, देशमा सिँचाइ गर्न। म चाहन्छु जहिले देश निर्माण गर्न, म चाहन्न हार्न, विशाल सोच लिन्छु श्रम पसिना बगाउनु, यसैले रोजे मैले हर्का साम्पाङवाद। म पनि छ आँट, ममा पनि छ आँट, देशको लागि दिन्छु साथ, मलाई छ आश श्रमले बनाऊ देश, दौडिने छ रेस, श्रमले बन्छ देश। जय हर्कवाद, जय जिन्दाबाद, जय जय साम्पा। यो चाहिँ अब फेसबुकबाट चाहिँ प्रचार गर्नुपर्छ।
एकचोटि सबै यता आउँ त।